गलत गर्दाखेरि त्यसैलाई पनि हामीले घचघचाएर त्यसलाई अगाडि आफ्नो हामीलाई मुख्य भनेको राष्ट्रको प्रेम र राष्ट्रियता मुख्य कुरा भएको हुनाले त्यसलाई विशेष फोकस गरौँ भनेर यसलाई खोलेको संस्था हो र काम पनि यही गरिरहेका छौँ। धेरै उद्धारका कार्यक्रमहरू पनि गऱ्यौँ। लकडाउनमा कपडा ब्याङ्क, फुड ब्याङ्क इत्यादि धेरै जिल्लामा उद्धारका कार्यक्रमहरू, गुल्मीमा पनि हामीले गोकर्ण विष्टलाई बोलाएर फ्लाइट त्यहाँबाट चाहिँ उद्धार गरेका छौँ। कैयौँ धेरै कामहरू गरेका छौँ। अब अहिले थोरो छोटो समयमा पनि प्रयास धेरै गरेका छौँ, तर पनि यही जिल्ला अथवा प्रदेशकै कुरा छ। मैले धेरैपल्ट कुरा पनि गरेँ, म आएको पनि थिएँ यहाँ कार्यक्रम, म एक दुई तीन दिन चितवनमा आए पनि, तर पनि मैले भने राम्रो गर्नुहोस्, त्यहाँ राम्रो टिम बनाउनुहोस्, ठिक छ टाइम लागे पनि केही भएन, ठिक छ राम्रो टिम बनाउनुहोस् भनेर म एकदमै सम्पर्कमा, किन भन्दाखेरि यस विषय धेरै धेरै चिन्तन गर्न परेको छ। अब तपाईँको सबैको साथले आफ्नो राष्ट्र निर्माण बनाऊ, दिगो विकास मुख्य कुरा हो। त्यही राष्ट्रलाई माया गरेर जस्तै सुरक्षा, सीमा सुरक्षाका कुराहरू छन्, जस्तै आत्मनिर्भरताका कुराहरू छन्, समाज रूपान्तरणका कुराहरू छन्। अन्त तपाईँको 2-3 वर्ष पढे बार आफू आत्मनिर्भर बन्न सकिन्छ। यहाँ तर 20 वर्ष पढेर पनि बेरोजगार भएर विदेश आखिरीमा खाडी नै किन जानुपर्ने, यस्ता यस्ता बाध्यताहरू धेरै छन्। यस विषयमा हामी अब सबैले यसलाई कसरी बढाउन गर्न सकिन्छ, यस विषयमा मात्र अब अरू कुराहरू पनि के के गर्न सक्छन्, शिक्षामा, स्वास्थ्यमा, सबै चिजमा सुधारहरू कसरी गर्न सकिन्छ भनेर संस्था खोलेको हो। अब यसलाई कसरी लिएर जान सकिन्छ, आफ्ना विचारहरू सबैका राखेर यसलाई अगाडि बढाउन सकिन्छ, शिक्षा, संस्कृति इत्यादि सबै चिजमा। त्यसरी चाहिँ अहिले यसै क्रममा अध्ययन अनुसन्धान भनेको नै के के स्रोतहरू छन् पहिचान गरेर त्यसमा के के गर्न सकिन्छ हामीले, त्यसरी चाहिँ प्रधानमन्त्रीसँग पनि मेरो भेटवार्ता थियो, तर म भेटेन। किन भन्दाखेरि त्यहाँ जानु भनेको लक्ष्यसहित जानु, उद्देश्य हामी चाहिँ मेची महाकाली अभियान अन्तर्गत के के अध्ययन अनुसन्धान हुन्छ, त्यसपछि हामी चाहिँ ज्ञापन पत्र लिएर जाने, त्यसरी चाहिँ भेट हुँदा राम्रो हुन्छ कि भनेर चाहिँ प्रदेश सरकारहरूसँग अहिले भेट्दै आएका छौँ। प्रदेश मन्त्रालयमा सभामुखसँग, सुदूरपश्चिम पनि, कर्णाली पनि भेट्यौँ। यसै सामाजिक विकास मन्त्री तपाईँको 5 नम्बर प्रदेशमा पनि धेरैसँग भेटेर पनि अझ उहाँहरूसँग सुझाव सल्लाहहरू, उद्योग वाणिज्यसँग लगायत सबैसँग सल्लाहहरू गर्दै अब कसरी जान सकिन्छ, हामी सबैको विषय हो यो भन्ने त्यति सोचला। र छोटो समयमा ठुलो नेटवर्क बनेको हुनाले अहिले 40 देशमा प्रवास समिति पनि छन्। प्रवास समिति अब ठुलो यति ठुलो भएको हुनाले अब यसलाई चलायमान कसरी गरौँ नि, अब संस्थालाई अगाडि बढाउनु पर्यो भन्दै यसलाई अभियान पनि सुरु गर्दैछौँ। अब हामी समाजमा आफ्नो सबै कुराहरू छोडेर पनि होइन, आफ्नो पनि हेर्नु पर्यो होइन, त्यसपछि समाजलाई थोरै टाइम निकाल्ने हो, के कसरी जान सकिन्छ यस विषयमा हाम्रो सुरु गर्दैछौँ भन्दै अब सबैको एउटा हामी सबैको उद्देश्य भनेर सबैले साथ दिनुहुन्छ भन्ने पूर्ण आशा छु र यसै विषयमा हामी लागेका छौँ भन्दै मैले दुई चार शब्द यहीँ अन्त गरेँ, अरू चाहिँ अन्तर्क्रियाबाट सुरु गरौँला। यहाँ यो कार्यक्रम आयोजना गर्नुभयो एकदम धेरै हृदयका सबैलाई नमन गर्दै मैले दुई शब्दै विराम गर्छु। हस्, धन्यवाद।
त्यसो अब यसपछि के छ त?
अब अन्तर्क्रिया
के छ परिचयात्मक कार्यक्रम के छ?
परिचयात्मक छलफलमा गए भइहाल्यो नि।
छलफलमा जाउँ अब छलफल।
परिचयात्मक।
हँ?
छलफलमा जाँदा।